दर्शकवृन्द नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल फोके इन्टरटेनमेन्टमा स्वागत छ। तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। शेयरबाटै करोडपति कसरी बन्ने र 95% लगानीकर्ताहरूले शेयर मार्केटमा किन पैसा गुमाउँछन् त्यसको बारेमा पनि आज म चर्चा गर्दैछु। टप 5 कम्पनी, हाइड्रो सेक्टरको टप 5 कम्पनीको बारेमा आज एनालाइसिस गर्दैछु। टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्दैछु। तमोर, ग्रीन भेन्चर, मान्डु, उपर तामाकोशी र CHCL Chilime hydro पावरको बारेमा आज म विश्लेषण गर्दैछु। सुरुमा छ सानिमा माई मिडल तमोर। तमोरको बारेमा अलिकति टेक्निकल चार्टले के भन्छ त्यो हेर्दैछु। लामो समयदेखि यो कम्पनी साइडवेजमा चलिरहेको छ। यो कम्पनीको स्ट्रङ सपोर्ट भनेको 400 देखाउँछ। 400 भन्दा तल झर्न सक्ने सम्भावना म अहिले हालसालै देख्दिनँ। यदि 400बाट तल झरिहाल्यो भने पनि 360मा यसको एकदम स्ट्रङ सपोर्ट छ, जुन 360को हाराहारीमा यतातिर झरेछ बाइचान्स कुनै दिन भने तपाईहरूले आँखा चिम्लेर यो कम्पनीमा प्रवेश गर्न सक्नुहुन्छ। नभए पनि यो कम्पनीको इन्ट्री पोइन्ट भनेको 400 को हाराहारीमा देखिन्छ। आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस 437 रुपैयाँ छ भने यो कम्पनीको पहिलो टार्गेट भनेको 520मा देख्छु म। 520मा गयो भने, यो लेभलमा गयो भने तपाईहरूले यसबाट एक्जिट पोइन्ट देखिन्छ भने दोस्रो एक्जिट पोइन्ट भनेको 560मा, 560मा यो लेभलमा गइसके पछाडि भनेको तपाईहरूको एक्जिट सेलिङ जोन हो यो। अब यसमा बाइङ जोन भनेको 400, 400बाट तल झऱ्यो भने 360मा स्ट्रङ बाइङ जोन देखिन्छ भने यसको एक्जिट सेलिङ पोइन्ट भनेको पहिलो टार्गेट 520 र दोस्रो टार्गेट भनेको 560मा यसको सेलिङ जोन देखिन्छ। यदि त्योभन्दा पनि माथि गयो भने 600 सम्ममा जान सक्ने सम्भावना चाहिँ देखिन्छ, तर यो अलिकति गाह्रै छ। यो कम्पनीको बारेमा यदि तपाईहरू यसमा अहिले लगभग बटम लेभलमै छ यो कम्पनी, यसमा इन्ट्री गरिहाल्नु भयो भने तपाईहरूले यसको 358मा लगभग 350 देखि 60 को बीचमा स्टप लस राख्न नबिर्सिनु होला। स्टप लस राख्नु नै पर्ने हुन्छ, नभए त्योभन्दा धेरै गुमाउन सकिन्छ। यदि तपाईहरूले यतिमा प्रवेश गरिहाल्नु भयो भने तपाईहरूले 517मा गएर आफ्नो प्रफिट बुक गर्न सक्नुहुनेछ। यो कम्पनीको अलिकति फन्डामेन्टल पनि हेरिहाल्छु, टेक्निकल चार्टले यही बताउँछ, फन्डामेन्टल पनि हेरिहाल्छु। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको 413 रुपैयाँसम्म झरेको थियो भने हाईमा 565सम्म चढेको थियो। कुनै पनि कम्पनीमा प्रवेश गर्नुभन्दा अगाडि, इन्ट्री गर्नुभन्दा अगाडि त्यो कम्पनीको 52 हप्ताको एक वर्षभित्रको लो एन्ड हाई रेन्जको प्राइस जान्नुपर्ने हुन्छ। लगभग अहिले यो कम्पनी बटम लेभलमा छ, इन्ट्रीको लागि एकदम अति उत्तम देखिरहेको छु मैले। यो कम्पनीको अर्निङ पर सेयर 82-83को तेस्रो क्वार्टरको रिपोर्ट आइसकेको छ। यो कम्पनीको अर्निङ पर सेयर 10 रुपैयाँ छ। 82-83को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीले 10 रुपैयाँ छ अर्निङ पर सेयर। 10 भन्दा माथि रहेको हाइड्रो सेक्टरको कम्पनीहरूमा इन्ट्री गर्नको लागि त्यति जोखिम मानिँदैन। एक्ज्याक्टली बटम लेभलमै छ अर्निङ पर सेयर पनि यो कम्पनीको इन्ट्री गर्नको लागि उत्तम देखिन्छ। त्यति अति उत्तम छैन, उत्तम ठिकठिकै देखिन्छ भने यो कम्पनीको पिई रेसियो 58 रुपैयाँ छ। पिई रेसियो 20 रुपैयाँभन्दा तल रहेको कम्पनीहरू लगानीको लागि त्यति जोखिम मानिँदैन, राम्रो मानिन्छ भने कम्पनीको 58 छ, अलिकति जोखिम चाहिँ यसमा देखिराखिएको छ। अब यो कम्पनीको रिटर्न अफ इक्विटी 6% को मात्र छ। रिटर्न अफ इक्विटी जति धेर भयो त्यति राम्रो हो। 6% को इन्कम दिइराखेको छ यो कम्पनीले भने कम्पनीको बुक भ्यालु 117 रुपैयाँ छ। 100 रुपैयाँभन्दा माथि बुक भ्यालु रहेको कम्पनीहरूमा इन्ट्री गर्नको लागि त्यति जोखिम मानिँदैन, 117 रुपैयाँ छ। दर्शकबिन, यो कम्पनीले 73 मेगावाटको बिजुली उत्पादन गर्छ भने पर मेगावाट 18 करोड छ यो कम्पनीको। पर मेगावाट 20 करोड भन्दा तल रहेको कम्पनीहरूमा लगानीको लागि अति उत्तम मानिन्छ भने 18 करोड यो पनि यो हिसाबले पनि अलिकति उत्तम देखियो। सानीमा माईको यही छ, यहाँभन्दा अरू केही पनि छैन। त्यस्तै गरी अर्को म दोस्रो स्टकमा प्रवेश गर्छु, ग्रिन भेन्चर। ग्रिन भेन्चरको के छ भन्दाखेरि अहिले हामीले भिडियो बनाउँदै गर्दाखेरि भनेको 490 रुपैयाँमा गएर क्लोज भएको छ यसको प्राइस। यो कम्पनीको यदि तल झरी आलो भने 440मा स्ट्रङ सपोर्ट देखिन्छ यो कम्पनीको। यो लेभलमा 440 भन्दा तल झर्न सक्ने सम्भावना म देख्दिनँ। यदि 440 देखि 480 बिचमा यो कम्पनीको इन्ट्री गर्न सकिन्छ। यो कम्पनीको सेलिङ जोन भनेको 560 देखि 560मा पहिलो सेलिङ जोन देखिन्छ भने 600 को लेभलमा भनेको दोस्रो सेलिङ जोन देखिन्छ। यदि तपाईहरू 490 को हाराहारीमा प्रवेश गर्नुभयो भने 560मा पुगेपछि आफ्नो बुक प्रफिट बुक गर्न सक्नुहुनेछ, त्यसमा सेल गरेर एक्जिट गर्न सक्नुहुन्छ। यदि त्यो बेला पनि अझै माथि जान सक्ने सम्भावना देखायो भने तपाईहरूले 600 सम्म जान सक्नुहुन्छ। 600 को हाराहारीमा पुगे पछाडि तपाईहरूले एक्जिट गर्नुपर्ने देखिन्छ। अब यदि तपाईहरूले यो कम्पनीमा लगभग 440 देखि 500 को बीचमा प्रवेश गर्दा राम्रो देखिन्छ। अहिले हामीले भिडियो बनाउँदै गर्दा मैले अघि नै पनि भने 490 रुपैयाँको हाराहारीमा छ। यदि तपाईहरू अहिले प्रवेश गर्नुभयो भने पनि 432 को लेभलमा स्टप लस राख्न नबिर्सनुहोला र तपाईहरूको 550मा आफ्नो टार्गेट बुक गर्नको लागि पनि नबिर्सिनुहोला अहिलेको हाराहारीमा यो प्राइसमा प्रवेश गर्नुभयो भने। त्यस्तै गरी यसको अलिकति फन्डामेन्टल हेरिहाल्छु म। 52 हप्ताको लो एन्ड हाई रेन्जको कुनै पनि कम्पनीमा प्रवेश गर्नुभन्दा अगाडि 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस चाहिँ हेर्नु नै होला जरुर। लोमा यो कम्पनी 435 सम्म झरेको थियो भने हाईमा 636 सम्म चढेको थियो। 435 भनेपछि हामीले आज भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 486 रुपियाँ छ, लगभग बटम लेभलतिरै छ देखिन्छ। यो कम्पनीको प्रवेश गर्नको लागि अति उत्तम मानिन्छ। अझै पनि यसको अलिकति मार्केट प्राइस अलिकति झर्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ 440 देखि 460 को। र यो कम्पनीको अर्को फ्याक्टरमा हेर्छु 82-83 को दोस्रो क्वार्टरको, तेस्रो क्वार्टरको रिपोर्ट आएको छैन। तेस्रो क्वार्टरको रिपोर्ट आइसके पछाडि के हुन्छ त्यतिखेर फेरि अर्को विश्लेषण गरौँला। 82-83 को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको 27 रुपैयाँ छ अर्निङ पर सेयर, एक्सलेन्ट, एकदम उत्कृष्ट हो यो। 10 रुपैयाँभन्दा माथि अर्निङ पर सेयर रहेको कम्पनीमा प्रवेश गर्नको लागि त्यति जोखिम मानिँदैन, उत्तम मानिन्छ भने यो कम्पनीको 27 रुपैयाँ छ, एक्सलेन्ट छ। पिई रेसियो भनेको 34 रुपैयाँ छ, 20 रुपैयाँभन्दा तल रहेको कम्पनीमा इन्ट्री गर्न सकिन्छ, त्यति जोखिम मानिँदैन भने 34 रुपैयाँ भनेपछि यो पनि ठिक ठिकै हो प्रवेशको लागि। भने रिटर्न अफ इक्विटी 12% को छ, यो पनि एक्सलेन्ट हो। रिटर्न अफ इक्विटी 5 भन्दा माथि रहेको राम्रो मानिन्छ, जति धेर भयो त्यति राम्रो हो, तर 12% को अर्निङ रिटर्न अफ इक्विटी दिइरहेको छ, यो पनि एक्सलेन्ट हो। यो कम्पनीको बुक भ्यालु भनेको 124 रुपैयाँ छ, 100 रुपैयाँभन्दा माथि रहेको बुक भ्यालु एकदम राम्रो मानिन्छ भने 124 रुपैयाँ छ, इन्ट्रीको लागि नो प्रब्लम, प्रवेश गर्न सकिन्छ। अब यो कम्पनीले 52 मेगावाटको बिजुली उत्पादन गर्छ। यो कम्पनीको पर मेगावाट 23 करोड छ। अलिकति लगानीको हिसाबले चाहिँ अलिकति महँगो हुन गएको छ यो कम्पनी। पर मेगावाट 20 करोडको हाराहारीमा या त त्योभन्दा तल रहेको कम्पनीहरूमा इन्ट्री गर्नको लागि प्रवेश गर्न राम्रो मानिन्छ, लगानी गर्न राम्रो मानिन्छ भने यो कम्पनीको 23 करोड छ, अलिकति महँगो चाहिँ छ, तैपनि यो कम्पनी राम्रै हो, स्टक राम्रो छ। त्यस्तै गरी अर्को तेस्रो 3 नम्बरमा रहेको छ Mandu hydro power limited. Mandu निकै लामो समयदेखि साइडवेजमै खेलिरहेको छ। 760 देखि 880 को हाराहारीमा यो कम्पनीको मार्केट प्राइस खेलिरहेको छ। यदि तपाईहरूको यसको के देखिन्छ भन्दाखेरि 760 देखि 800 को लेभलमा भनेको यो कम्पनीको बाइङ जोन देखिन्छ भने 880 देखि 920 को हाराहारीमा यो कम्पनीको सेलिङ जोन देखिन्छ। 920 को हाराहारीमा, 880 देखि 920 को हाराहारीमा यो कम्पनीको सेलिङ जोन देखिन्छ। यदि तपाईहरूले यो कम्पनीमा अहिले इन्ट्री गर्नको लागि अलिकति 760 देखि 800 को हाराहारीमा झर्न सक्ने सम्भावना चाहिँ देखिराखिएको छ। यदि 760 देखि 800 को बिचमा झरेछ कुनै दिन भने अलिकति 10 देखि 15 रुपैयाँले कम्ती भयो भने यो कम्पनीमा प्रवेश गर्न सकिन्छ। इन्ट्री गर्न स्ट्रङ सपोर्ट जोन भनेको 760 छ, त्यसैले यो लगभग लगभग बटम लेभलमै छ। यसको अलिकति 10 देखि 15 रुपैयाँ तल प्राइस झऱ्यो भने यसमा इन्ट्री गर्न सकिन्छ। यदि तपाईहरुले अहिले नै यो कम्पनीमा इन्ट्री गर्नुभयो भने तपाईहरुको 640मा स्टप लस राख्न नबिर्सनु होला र 978 रुपैयाँमा पुगे पछाडि यसको प्रफिट बुक गर्नको लागि नबिर्सनु होला। अब अलिकति यो कम्पनीको फन्डामेन्टल पनि हेरिहाल्छु। 52 हप्ताको लो एन्ड हाई रेन्जको लोमा 773 रुपैयाँसम्म झरेको थियो भने हाईमा 951 रुपैयाँसम्म चढेको थियो। 52 हप्ता एक वर्षभित्रको प्राइस जहिले पनि हेर्नुहोला दर्शकबिन, इन्ट्री गर्नुभन्दा अगाडि। यो कम्पनीको लगभग मिडल बीच बीचमै छ प्राइस, ठिक्क बटममा पनि छैन हाईमा पनि छैन, ठिक्क 50-50 मिडल उसमा देखिन्छ यो कम्पनीको प्राइस। अर्निङ पर सेयर भनेको यो कम्पनीको 82-83 को दोस्रो क्वार्टर, तेस्रो क्वार्टरको रिपोर्ट आउन बाँकी छ। दोस्रो क्वार्टरको रिपोर्टको आधारमा 26 रुपैयाँ छ अर्निङ पर सेयर। 26 रुपैयाँ भने एकदम उत्कृष्ट राम्रो हो। 10 रुपैयाँभन्दा माथि अर्निङ पर सेयर रहेको कम्पनीहरू राम्रो मानिन्छ। यो कम्पनीको 26 रुपैयाँ भनेपछि एक्सिलेन्ट छ। पिई रेसियो 138 रुपैयाँ, यो चाहिँ अत्याधिक बढेको देखिन्छ दर्शकबिन। पिई रेसियो 20 भन्दा तल रहेको कम्पनीहरू राम्रो मानिन्छ भने 138 रुपैयाँ यो चाहिँ एकदम बढेर गएको देखियो। यो पिई रेसियोको हिसाबले हो भने चाहिँ यसमा इन्ट्री गर्नको लागि त्यति योग्य मानिँदैन। र यो कम्पनीको रिटर्न अफ इक्विटी भनेको 4% मात्र छ। 5% भन्दा माथि रहेको जति धेरै भयो त्यति राम्रो, तर 5% भन्दा माथि रहेको कम्पनीमा इन्ट्रीको लागि त्यति जोखिम मानिँदैन, प्रवेश गर्न सकिन्छ भने 4% को मात्र यो कम्पनीको इन्कम छ। भनिसकेपछि अलिकति त्यति साह्रो कम्फर्टेबल चाहिँ लागेर अहिलेको यो 700-810 को हाराहारीमा इन्ट्री गर्नको लागि चाहिँ त्यति उपयुक्त देखिएन। यो कम्पनीको बुक भ्यालु भनेको 152 रुपैयाँ छ। 100 रुपैयाँभन्दा माथि रहेको बुक भ्यालु राम्रो मानिन्छ इन्ट्रीको लागि, प्रवेश गर्नको लागि भने 152 रुपैयाँ यो बुक भ्यालुको हिसाबले ठिक ठिकै देखियो, तर यो कम्पनीको पिई रेसियो चाहिँ अत्याधिक बढेर गएको छ। यो कम्पनीमा यदि अहिले नै प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने प्रवेश नगर्नु हुन हामीले अनुरोध गर्यौँ तपाईहरूलाई। यो कम्पनी कुनै दिन 600 को लेभलमा झर्न सक्ने सम्भावना देखिन्छ। 400 देखि 600 बिचमा झरेछ भने इन्ट्रीको लागि उपयुक्त देखियो। अहिले चाहिँ यो कम्पनीमा इन्ट्री गर्नको लागि त्यति उपयुक्त देखिएन, हामीले अनुरोध गरिनौँ तपाईहरूलाई। अब अर्को त्यसै गरी अपर तामाकोशीको बारेमा पनि म एनालाइसिस गर्दैछु। अपर तामाकोशी लामो समयदेखि साइडवेजमा 180 देखि 220 को लेभलमा यसको प्राइस खेलिरहेको छ। 240 सम्म पुगेको थियो कुनै दिन भने लोमा 180 को बिचमा खेलिरहेको छ। अब यो कम्पनी चाहिँ धेरै ठुलो कम्पनी हो। यो कम्पनी कारणवशले यसको मार्केट यति तल झरेको छ। यो कम्पनी यति तल झर्न सक्ने कम्पनी नै होइन, एकदम ठुलो बिजुली उत्पादन गर्ने कम्पनी हो। यो कम्पनीमा इन्ट्री कहाँनिर देखिन्छ भन्दाखेरि 175 को हाराहारीमा यो कम्पनीको बाइङ जोन छ भने 250, 225 देखि 250 को हाराहारीमा यो कम्पनीको सेलिङ जोन छ। यो कम्पनीको 225 देखि 250 को हाराहारीमा सेलिङ जोन देखिन्छ। यदि तपाईहरु अहिलेको 206, हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 206 छ। 206 यो लेभलमा तपाईहरु इन्ट्री गर्नुभयो भने 150 मा यसको स्टप लस राख्न नबिर्सनु होला। तर 150 भन्दा तल त झर्दैन, भनेपछि त्यो बटमै हो, त्यहाँभन्दा तल झर्ने ठाउँै छैन। र माथि गयो भने 264, 260 देखि 265 को बिचमा तपाईहरुले प्रफिट बुक गर्न सक्नुहुनेछ। यो कम्पनी फन्डामेन्टली त्यति स्ट्रङ छैन, त्यति राम्रो छैन। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको 169सम्म झरेको थियो भने हाईमा 238सम्म चढेको थियो। भनिसके पछाडि ठिक्क मिडल रूपमा खेलिरहेको छ यो कम्पनीको प्राइस अहिले। अर्निङ पर सेयर 82-83 को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 9 रुपैयाँ मात्रै छ।
त्यति राम्रो इन्कम गर्न सकिरहेको छैन यो कम्पनीले। यो कम्पनीको पिई रेसियो 88 रुपैयाँ छ। 88 रुपैयाँ भनेको अत्याधिक बढेर गएको छ। यो कम्पनीको रिटर्न अफ इक्विटी पनि 4% को मात्र छ, त्यति राम्रो छैन। बुक भ्यालु भनेको 50 रुपैयाँ छ। यो अत्यन्तै लो रूपमा यो कम्पनीले इन्कम दिन सकिरहेको छैन। तर यो कम्पनीको बिजुली उत्पादन हेर्ने भने 456 मेगावाटको बिजुली उत्पादन गर्छ। प्रति मेगावाट यसको खर्च निकै नै अत्याधिक बढेर गएको छ। यो कम्पनीमा प्रवेश गर्नको लागि यो कम्पनीको मार्केट प्राइस एकदम लो लेभलमा भएको हुनाले प्रवेश गर्न चाहिँ सकिन्छ, खासै त्यति धेरै रिस्क चाहिँ छैन। तर कमाएर दिन सक्ने क्षमता चाहिँ अहिले हालसालै यो कम्पनीको देखिँदैन। निकै लामो समयसम्म 5 देखि 10 वर्षको लागि यो कम्पनीमा इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ इन्ट्री गर्न सकिन्छ, नभए हामीले अहिलेको लागि चाहिँ रिकमेन्ड गर्न सकिनौँ। यसमा प्रवेश त्यति राम्रो देखिँदैन है त। अब त्यस्तै गरी अन्तिममा चिलिमे हाइड्रो पावरको बारेमा पनि एनालाइसिस गर्दैछु। चिलिमे हाइड्रो पावरको 440 भनेको स्ट्रङ सपोर्ट जोन छ। 440 एकदम स्ट्रङ सपोर्ट जोन छ। 440 देखि 500 को बिचमा यो कम्पनीमा इन्ट्री गर्न सकिन्छ भने पछाडि पहिलो target exit point selling point भनेको 520 छ र दोस्रोमा 540 छ। यदि 540बाट पनि माथि गयो भने 580 देखि 600 को बिचमा अर्को प्रफिट बुक गर्ने ठाउँ देखिन्छ यो कम्पनीको। यो कम्पनीमा 52 हप्ताको लो एन्ड हाई रेन्जको 424 रुपियाँसम्म झरेको थियो भने हाईमा 538, हामीले भिडियो बनाउँदै गर्दाखेरि 476 रुपियाँ भनिसकेपछि बिचमा छ यो कम्पनीको प्राइस। अहिले प्रवेश गर्न सकिन्छ पनि सकिँदैन पनि। यदि यो कम्पनीमा स्ट्रङ प्रवेश गर्नको लागि 440 देखि 500 कै बिचमा हो प्रवेश गर्न सकिने भनिसके पछाडि अहिले प्रवेशको लागि एकदम उत्कृष्ट राम्रो देखिन्छ यो चिलिमे। अझै पनि यसको 10 देखि 15 रुपैयाँ तल झरेछ भने 460 को हाराहारीमा यसको प्राइस झरेछ भने तपाईहरुले इन्ट्री गर्न सक्नुहुनेछ। अहिले यो लेभलमा तपाईहरुले इन्ट्री गर्नुभयो भने पनि तपाईहरुले 430 मा स्टप लस राख्न नबिर्सनु होला र 520 देखि 25 को बिचमा आफ्नो पहिलो टार्गेट बुक गर्न पनि नबिर्सनु होला। यो कम्पनीको पिई रेसियो 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट आइसकेको छ। यो कम्पनीको 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार अर्निङ पर सेयर 6 रुपैयाँ मात्र छ। भनिसकेपछि पिई रेसियो 71 71 रुपैयाँ छ। पिई रेसियो जहिले पनि 20 भन्दा तल रहेको कम्पनीहरू हेर्नुहोला, तर यो कम्पनीको 71 रुपैयाँ छ, अलिकति बढेको छ। पिई रेसियोको आधारले हो भने चाहिँ कम्पनीमा इन्ट्री गर्न अलिकति जोखिम देखियो, तर यो राम्रो कम्पनी हो, त्यति साह्रो जोखिम नहुन सक्छ। रिटर्न अफ इक्विटी 5% प्लसको छ। रिटर्न अफ इक्विटी पनि राम्रै छ। यो कम्पनीको धेरैवटा प्रोजेक्ट छ, धेरैवटा प्रोजेक्टमा हात हालेको छ हाइड्रो सेक्टरको, त्यही भएर कम्पनी एक्सिलेन्ट छ, राम्रो छ। त्यसैले यो कम्पनीमा इन्ट्री गर्नको लागि त्यति साह्रो गाह्रो चाहिँ नमाने पनि हुन्छ, त्यति धेरै जोखिम छैन। बुक भ्यालु भनेको 121 रुपैयाँ छ। 100 रुपैयाँभन्दा माथि रहेको बुक भ्यालुमा इन्ट्री गर्न सकिन्छ, त्यति जोखिम मानिँदैन भने 121 रुपैयाँ बुक भ्यालु राम्रै छ यो कम्पनी। अहिलेको लागि भनेको यो कम्पनीमा इन्ट्रीको लागि एकदम राम्रो उत्कृष्ट मानिन्छ, इन्ट्री गर्न सकिन्छ। यदि कुनै दिन यो कम्पनीको प्राइस भनेको अहिले 576 रुपैयाँ छ, 540 देखि 560 को बिचमा झरेछ भने इन्ट्री गर्नको लागि स्ट्रङ राम्रो मानिन्छ है त। दर्शकबिन, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुबाट म क्षितिज चिन्तन बिदा माग्नुभन्दा अगाडि तपाईहरुलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु। हामीले यो भिडियो मात्र एजुकेसनल पर्पोजको लागि बनाएका हौँ। हाम्रो भिडियोको आधारमा तपाईहरुले सेयर किनबेच चाहिँ नगर्नुहोला। कुनै पनि कम्पनीको सेयर किनबेच गर्नुभन्दा अगाडि आफैले अनुसन्धान गर्न पनि हामी अनुरोध गर्छौँ। यदि तपाईहरूलाई मेरो भिडियो मन पर्यो र आउने दिनमा कुन कम्पनीको कुन सेक्टरको बारेमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यही कम्पनी र त्यही सेक्टरको बारेमा भिडियो एनालाइसिस गरेर आउनेछु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्।